सम्मान्य सभामुख महोदय, आज मन्त्रालय अन्तर्गत विभिन्न विधेयकमाथि आज छलफलको क्रममा सहरी विकास मन्त्रालय, खानेपानी, अर्थ र श्रम रोजगार मन्त्रालय अन्तर्गत रहेर मैले केही विचारहरू राख्ने अवसर पाएको छु। सर्वप्रथम म महत्त्वपूर्ण विषयमा पहिला जानकारी गराउँ। धादिङ जिल्लाको खनियावास गाउँपालिका र नेत्रावती गाउँपालिकाको बीचमा पर्ने किन्ताङ खोलाले धादिङ जिल्लाको तीनवटा गाउँपालिका रुबी भ्याली, खनियावास र गङ्गा जमुना गाउँपालिकाका 14वटा वडाहरू अब आवत जावतमा बन्द छ। सदरमुकामसँग सम्बन्ध विच्छेद हुन गइरहेको छ खोला बढेका कारणले। मैले धेरै पटक निवेदन गरेँ मन्त्रालयमा गएर कम्तीमा एउटा बेली ब्रिजको व्यवस्थापन होस् भनेर पटक पटक अरण्य रोदन गर्दा पनि प्राप्त गर्न सकेका छैन। त्यसै कारणले हजारौं जनताहरू अब सदरमुकामबाट वञ्चित हुन गइरहेको छ। म यो महत्त्वपूर्ण विचार यहाँ राख्दै विशेष गरी मैले यहाँहरूका बीचमा सहरी विकास मन्त्रालयसँग मैले विशेष निवेदन गरेँ। त्यहाँबाट केही योजनाहरू समावेश भएका छन्, तर धादिङ जिल्लाको साँध भन्ज्याङ खरी बुङकोट घाट सडक समावेश हुन सकेन। मैले सुझावको रूपमा मान्य मन्त्रीज्यूलाई निवेदन गरेँ। त्यसै गरी सल्यानटार बुढाथुम बसेरी सडक पनि त्यसमा समावेश हुन सकेन। कमसेकम यसका लागि विशेष व्यवस्था हुनका लागि मैले मान्य मन्त्रीज्यूसँग निवेदन गरेँ। र विशेष गरी आज अर्थ मन्त्रालय पनि रहेका कारणले धादिङ जिल्ला र गोर्खा जिल्लाका जनताहरू वास्तवमा बुढी गण्डकी आयोजना बन्छ, यो राष्ट्रिय गौरवको आयोजना हो भनेर भनिरहँदा अहिले पछिल्लो चरणमा बजेट भाषण मार्फत पुनर्वास अफिस र मुआवजा वितरण अफिसै चाहिँ मतलब खारेजीमा पर्यो। बुढी गण्डकी आयोजना अब बन्दैन भनेर अत्यन्त धादिङ जिल्ला र गोर्खा जिल्लाका जनताहरू चिन्तित छन्। त्यति मात्र होइन, यो वर्ष मात्रै 98 करोड रुपियाँ दाम मुआवजा वितरण गर्नुपर्ने, त्यो मुआवजा पनि दिन सकिएको छैन। त्यसैले यो बुढी गण्डकी आयोजना बन्दैन भन्ने विषयमा जनताहरू त्रस्त छन्। र वास्तवमा म यहीँबाट नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, 42 अरब रुपियाँ दाम हामीले वितरण गरिसक्यौँ, तर अहिले लगभग 1 अरब रुपियाँ दामका कारणले जनताहरू एकातिर निराश छन् भने खारेजीमा परेका कार्यालयका कारणले पनि अत्यन्त अप्ठ्यारो अवस्था परिरहेको छ। र म विशेष गरी अर्थ मन्त्रालयसँग मान्य मन्त्रीज्यूसँग मेरो निवेदन छ, धेरै योजनाहरूमा अत्यन्त न्यून रकम आएको छ। समावेश नभएका योजना त यसै पनि समावेश भएनन्, समावेश भएका योजनाहरूमा पनि कम्तीमा 1,30,000 50,000का दरले परेका योजनाले हामीले त्यत्रा ठुला ठुला आयोजनाहरू कसरी सम्पन्न गर्न सक्छौँ? मेरो यस विषयमा अलिक एकातिर एउटा प्रश्न छ भने अर्कोतर्फ म मान्य खानेपानी मन्त्रालयका मन्त्रीज्यूलाई मेरो विशेष आग्रह छ, धादिङ जिल्लाको ज्वालामुखी गाउँपालिकाको 1, 2, 3, 4 मैदीकोट खानेपानी आयोजना विगतमा योजनालाई हामीले स्रोत सुनिश्चितताको पत्र लिएर गएर काम सुरु गर्न लाग्यौँ। पछिल्लो चरणमा मैदीकोटको खानेपानी र नीलकण्ठ नगरपालिकाको 14 नम्बर वडामा भएको गुडगाउँ खानेपानी योजना अहिले अर्थ मन्त्रालयको स्रोत सुनिश्चितताको अभावका कारणले ती खानेपानी योजनाहरू बन्द हुन पुगेका छन्। लगभग 20,000 जनताहरू खानेपानीबाट वञ्चित रहेको यो अवस्थामा हामीले कुन ढङ्गबाट जनताका बीचमा गएर हामीले मुख देखाउने? त्यसैले मेरो विशेष निवेदन छ, म मान्य मन्त्रीज्यूहरूलाई यहाँ निवेदन गर्न चाहन्छु, नीलकण्ठ नगरपालिकाको 14 नम्बर वडाको गुडगाउँ, त्यसै गरी ज्वालामुखी गाउँपालिकाको 1, 2, 3, 4लाई समेट्ने मैदीकोट खानेपानीलाई तत्काल हामीले व्यवस्थापन गर्न सकेनौँ भने हामीहरू गाउँ जान सक्ने अवस्था छैन। जनताहरू निराशामा छन्, बुढी गण्डकी पनि नबन्ने अनि त्यसपछि तपाईँको खानेपानीको पनि अभाव, यो ढङ्गले हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ? त्यसैले मेरो विशेष आग्रह र अनुरोध छ, हामीले यसलाई व्यवस्थापन गर्नका लागि यो महिनाभित्रमा हामीले सो सुनिश्चितताको व्यवस्थापन गरिदिन सक्यौँ भने बीसौँ हजार जनताहरू खानेपानीबाट खानेपानी लाभान्वित हुने कुरा मैले यहाँहरूका बीचमा निवेदन गर्न चाहन्छु। त्यसै गरी धादिङ जिल्लाको साङकोसदेखि रुबी भ्याली पुग्ने सडकका लागि जम्मा 5 लाख रुपियाँ दाम विनियोजन भएको रहेछ। म असाध्यै लाज लागिरहेछ, योजना पर्यो भन्ने अथवा परेन भन्ने। मैले अस्ति भर्खर आफ्नो जिल्लामा गएर साथीहरूलाई भने यो पटक मुलुकमा आर्थिक सङ्कट उत्पन्न भएको छ, योजना के पर्यो कसो पर्यो मैले हेरेको छैन, त्यसै कारणले रातो किताब पनि मैले ल्याएको छैन भएर उहाँहरूका अगाडि मैले मुख देखाउन नसक्ने अवस्था भएका कारणले फर्किनु पर्यो। यस्ता धादिङ जिल्लाबाट गण्डकी प्रदेश जोडिने सडकहरू, नुवाकोट जोडिने सडकहरू अहिले अत्यन्त अप्ठ्यारो अवस्थामा छ। त्यस कारणले गर्दा मेरो मान्य मन्त्रीज्यूहरूसँग निवेदन छ, छुट्न गएका छ योजनाहरू, त्यो छुट्न गएका योजनालाई कुन ढङ्गबाट समावेश गर्ने, 5 लाख रुपियाँ दाम दिएर बनाइएका योजनाहरूले 60 किलोमिटर बाटो जानु छ, जम्मा 5 लाख रुपियाँ दाम मात्रै व्यवस्थापन गरिएको छ। त्यस कारणले गर्दा म नेपाल सरकारका मन्त्रीज्यूहरूसँग मेरो विशेष निवेदन छ, कम्तीमा यसको व्यवस्थापन हुनका लागि म हार्दिकतापूर्वक अनुरोध गर्दै धादिङवेशीं साङकोस तिप्लिङ सडक श्रद्धेय नेता दामन पाख्रिनको नामबाट अगाडि बढेको सडकलाई कम्तीमा हामीले त्यो ठाउँसम्म पुग्ने व्यवस्थापन हुनका लागि अनुरोध गर्दै मैले समय पनि सकिएको जानकारी आएकोले मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।